हेलो नमस्ते हजुर सबैजनालाई है। आज म कोहलपुर नगरपालिकाको यता यो देख्न सक्नुहुन्छ यता 10 बिघा हस्पिटल है। 10 बिघा हस्पिटलबाट अब हामी सर घुम्दैछौँ। यहाँ कोहलपुरको त्यहाँ पर एउटा भ्यू टावर छ होइन, दामी लाग्यो क्या त्यहाँको। अनि त्यो भएको भएर म तपाईँहरूलाई यो भिडियो देखाउनुको लागि भिडियो बनाउँदैछु है। बाहिर म आएको छु। यो चाहिँ कोहलपुरको 10 बिघा हस्पिटल हो है। यो यसलाई के भन्छ कान्छा, कुन हस्पिटल यो? 10 बिघा नै भन्छ होइन। छ यहाँ यसको यहाँ चाहिँ नि नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल यहाँ छ है। अब हामी यहाँबाट अगाडि जाँदैछौँ। मलाई यो त्यहाँको अघि पेन्टिङहरू गरेको एकदमै राम्रो लाग्यो कि, त्यो भएर मैले यो भिडियो हो। अब त्यो सर घुमाउँ न एकचोटि होइन। कस्तो लाग्छ त्यो चाहिँ। फाइनली हामी यसलाई भ्यू टावर नै भन्छ होइन, कोहलपुरको भ्यू टावरमा हामी आइपुग्यौँ है। यसको यो त सबैले जनाले देखिसक्नु भएको हो, तर म पनि यहाँ पटक पटक कहिलेकाहीँ हिँडिरहेको छु होइन। तर यहाँ आज मैले अलिकति अघि पछिको भन्दा फरक विशेषता के देखेँ भने ऊ यहाँ तल साइडमा छ नि, यहाँ चाहिँ पेन्टिङ गर्दै आएको रहेछ कि है, गरिराखेको छ। हेर्नु त, यसलाई देख्नुभयो, दामी हेर्नु ल। उहाँहरू चाहिँ रहेछ कि त्यहाँ बनाउने होइन। ल यो नेपालको नक्सा पनि यहाँ आउँदो रहेछ है। ल देख्न सक्नुहुन्छ यहाँ पुरै खाकाहरू बनाइराखेको छ है, खाका बनाएको। ल अब चाहिँ नि यहाँबाट सुरु भयो। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, बिस्तारै चला कान्छा। नेपालका राष्ट्रिय चिन्हहरू है यो। ल यो नेपालको राष्ट्रिय चिन्हहरू देख्न सक्नुहुन्छ। नेपालका राष्ट्रिय विभूतिहरू यताको छ है, सीता होला होइन। ल त्यति अब हामी बाइकमा छौँ, त्यो भएर त्यति राम्रो देखिएन है, नदेखे पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। जस एउटा झलक हो। ल यहाँसम्म बनाएको रहेछ, अरू बनाउँदैछ है। जस खुसी लाग्यो यस्तो। यो पनि एउटा हाम्रो पुर्खाहरूलाई एउटा हाम्रो चाहिँ नेपाल चिनाउने त्यो एउटा माध्यम हो है। अब भाइ र म फलफुल पसल जाँदैछौँ। हामी मार्टमा गएको थियौँ, मार्टबाट फर्केर अब फलफुल पसल जान लागेको है। तर त्यहाँ फलफुल लिन पर्नेछ। क्यामेरा बिग्रेको छ मोबाइलको। अब हामी जाँदैछौँ कोहलपुरको कृषि बजार, जहाँबाट हामीले फलफुल लैजानु पर्नेछ अहिले। मेरो आइफोन पनि देखियो यार बाइकको क्यामेरामा त। फाइनली हामी कोहलपुरको कृषि बजार व्यवस्थापन समिति कोहलपुर बाँकेमा आइपुग्यौँ। कोहलपुरको कृषि बजार यस्तो छ है, फलफुलहरू यहाँ रहेछ। नस्पति पनि आइसकेको छ कि। अब हामी यहाँबाट आँप, केरा, स्याउ होइन किनेर अब हामी यहाँबाट अगाडि लाग्यौँ। अब तपाईँहरूलाई कोहलपुरको चौरामा चाहिँ नि त्यहाँ अलिकति फरक किसिमको बनाएको छ कि है। त्यहाँ हात्तीहरू, बाघहरू होइन, अनि मृगको त्यो साइनहरू बनाएको छ। कोहलपुरको चौरा भनेपछि त्यो चारतिर जाने बाटो हो नि त त्यो, त्यहाँ चौरा। त्यहाँबाट उता चाहिँ नि पूर्वतिर जाने बाटो भयो, यता सुर्खेत जाने बाटो भयो, अनि यता चाहिँ नि तपाईँको सुदूरपश्चिम जाने बाटो भयो होइन, अनि नेपालगञ्ज जाने बाटो कि। अनि त्यो चारै दिशामा एक एकवटा चित्र ल्याएर राखेको छ कि त्यहाँ मूर्तिहरू। अहिले म त्यो पनि देखाउँछु तपाईँहरूलाई है, हेर्दै गर्नुहोस् है। अब यो बाटो यता गयो भने तपाईँको चाहिँ नि सुदूरपश्चिमतिर गयो है, धनगढीतिर त्यतातिर गयो। अब हामी यताबाट कोहलपुर चौरातिर जाँदैछौँ। अहिले हामी यहाँबाट पूर्वतिर लागिराखेको छौँ है। यहाँबाट पूर्व गयो, अब यहाँबाट सिधै गयो, सिधै अब कतै दायाँ बायाँ नलागेर गयो भने हामी यहाँबाट पूर्वतिर अब भनौँ न उता बुटोलतिर होइन, उतातिर जान भ्याउँछौँ हामी यहाँबाट। त्यहाँ परबाट राइट साइड गयो भने नेपालगञ्ज जान्छ यहाँदेखि यता राइट साइडतिर, अनि यतातिर गयो भने चाहिँ सुर्खेत जाने बाटो है। अलि अगाडि छ चौरामा। हुन त कतिपयले देखिसक्नु भएको छ होइन, अब मेरो साथीहरू सबै प्रायः यतै हुनुहुन्छ, त्यही पनि कोही हाम्रो पूर्वतिरको साथीहरू हुनुहुन्छ, काठमाडौँतिरको होइन, उहाँहरूको लागि चाहिँ नि अब नयाँ हुनसक्छ भिडियो। अब हामी कोहलपुरको यो पुरानो बस पार्क यहाँ थियो है, यो गेट हो। अहिले उता पर नयाँ बस पार्क पर बनाएको छ। ल फाइनली हामी कोहलपुरको चौरामा पनि पुग्दैछौँ है। एक राउन्ड हानिदिउँ मान्छेलाई होइन। देख्न सक्नुहुन्छ यो सुदूरपश्चिम जाने बाटोमा चाहिँ नि सानो मृग छ यहाँ हो, यो मृग है यो। अब यहाँदेखि उता गयो भने नेपालगञ्ज, अनि यहाँदेखि यता गयो भने सुर्खेत जान्छ है बाटो। ऊ यहाँ देख्न सक्नुहुन्छ बाघ। अनि यहाँदेखि उता गयो भने चाहिँ नि यो पूर्व गयो यता देख्न सक्नुहुन्छ। अहिले चाहिँ एकदम टिकटकको जमाना आएको भएर यहाँ बाघको मूर्ति छ त्यहाँ, त्यहाँ पनि बनाए मान्छेहरू टिकटक बनाइराखेको छन् है। यता यो चाहिँ नेपालगञ्ज जाने बाटो भयो। ऊ त्यहाँ हात्ती बनाएको छ, अलि उता साइडतिर जानुभएको। ल देख्न सक्नुहुन्छ यो नेपालगञ्ज जाने बाटोतिर हात्ती मान्छेहरू टिकटक बनाइराखेको छन् यहाँ। यता नेपालगञ्ज जाने बाटो भयो यो। कोहलपुर बस पार्क यो है, फेरि दामी बनाएको छ अहिले चाहिँ। मान्छेहरू टिकटक बनाउन पुरा झुमिरहेको छन् है। यो हात्तीमा यो अँध्यारो भइसक्यो क्या अहिले। कोहलपुर चौरा यो भयो। यहाँदेखि उता पूर्व जाने, हामी नेपालगञ्ज जाने बाटोबाट आइरहेको छौँ। अब सुर्खेत जाने बाटोतिर लाग्दैछौँ हामी। यहाँदेखि अगाडि गयो सुर्खेत। यता अब यो पूर्व जाने बाटो भयो। अब हामी यता सुर्खेततिर लाग्यौँ है त। त्यहाँ पनि बाघ छ। ओके, फाइनली हामी हाम्रो वासस्थानतिर आइपुग्यौँ। अब हाम्रो फाइनली वासस्थानतिर आइपुग्यौँ। अब हामी भित्र लाग्दैछौँ। हामी के भन्नु, अब म भित्र लाग्दैछु। हेलो, ल हामी फाइनली आइपुग्यौँ है। ल के के ल्याउनु चाहियो त?
च्याउ केरा आँप।
पुरै है।